आज चाहिँ बिताउन जाँदैछु मैले 24 घन्टा यो ठुलो जङ्गलमा। मैले चाहिँ यहीँ पकाएर यहीँ खानेछु र यही जङ्गलमा चाहिँ सुत्नेछु। र यो जङ्गलमा चाहिँ बाघ भालु पनि बस्ने गर्छ। के म 24 घन्टासम्म यो जङ्गलमा बिताउन सकौँला त?
सो हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ बिताउन जाँदैछु मैले यो जङ्गलमा 24 घन्टा। गाइस, अहिले चाहिँ टाइम कति भएको छ भने 11 बजेर 20 मिनट गएको छ र म चाहिँ भोलि यतिखेर ट्याक्कै 11 बजेर 20 मिनटसम्म चाहिँ यो ठुलो जङ्गलमा हुनेछु। यो जङ्गल चाहिँ एकदमै ठुलो र डरलाग्दो छ। मैले चाहिँ हेरौँ 24 घन्टा यो जङ्गलमा बिताउन सक्छु कि नै। र अहिले चाहिँ म धेरै भित्र चाहिँ पसेको छैन जङ्गलमा र अब चाहिँ म भित्रभित्र गर्दै जङ्गलभित्र पस्नेछु। अहिले चाहिँ म अलिकति जङ्गलको बाहिर नै छु। सुरुमा चाहिँ मैले तपाईँहरूलाई के के सामान लिएर आएको छु भिडियो 24 घन्टासम्म बिताउनको लागि भनेर सामानहरू देखाउनेछु। अनि पछि बल्ल चाहिँ म भित्री जङ्गलमा पस्नेछु। सुरुमा चाहिँ मसँग एउटा हौसिया पनि लिएर आएको छु, मलाई चाहिँ चाहिन सक्छ। बेलुकी चाहिँ टेन्ट सेन्ट बनाउनु पर्छ त्यसैको लागि। र एउटा चाहिँ मैले लाइट पनि लिएर आएको छु, किनकि राति चाहिँ मैले एक्लै सर्भाइभ गर्नुपर्ने छ, त्यही भएर चाहिँ एउटा ठुलो लाइट पनि लिएर आएको छु। र गाइस, राति चाहिँ मैले 24 घन्टासम्म यही सुत्ने भएकाले एउटा ब्ल्याङ्केट पनि लिएर आएको छु, यही सुत्नको लागि देख्न सक्नुहुन्छ। पकाएर खानको लागि चाहिँ एउटा कराई र पानी खानको लागि चाहिँ एउटा बोतल लिएर आएको छु। र अहिले चाहिँ म पानी भर्नको लागि उता खोलातिर पनि जानेछु। र गाइस, यसमा चाहिँ नुन, बेसार र चिनी लिएर आएको छु, यसरी काँचभित्र राखेर। यति खानाले माथि 24 घन्टा सर्भाइभ हान्ने छु। अब चिया बनाउनको लागि यसमा चिनी र चियापत्ती त छ। र एउटा चाहिँ बिस्कुट र एउटा चाहिँ चाउचाउ माथि लिएर आएको छु म 24 घन्टा बिताउनको लागि। र गाइस, मसँग चाहिँ आगो बाल्नको लागि एउटा लाइटर र एउटा सलाई पनि रहेको छ। मैले चाहिँ ल्याएको सामान चाहिँ यति माथि यो देख्न सक्नुहुन्छ। र मसँग चाहिँ एउटा एक्स्ट्रा मोबाइल पनि रहेको छ, त्यसमा चाहिँ टाइम साइम हेर्नको लागि हुन्छ। सो गाइस, फाइनल तपाईँहरूलाई मैले चाहिँ सबै सामान देखाएँ र अब चाहिँ म डिपभित्र जङ्गलतिर जानेछु। यो चाहिँ जस्ट जङ्गलको स्टार्टिङ माथि हो। जङ्गलमा एक्लै छु र एक्लै नै सर्भाइभ हान्ने छु यो 24 आवर चाहिँ। र मैले चाहिँ मलाई चाहिने सबै सामान लिएर आएको छु र एउटा भिडियो बनाउनको लागि स्ट्यान्ड पनि लिएर आएको छु। अहिले चाहिँ म पानी खान र मेरो बोतलमा भर्नको लागि चाहिँ खोलातिर जाँदैछु। म जङ्गलको धेरै भित्र आइसकेँ र टाइम पनि कति भएको छ भने पुरै यस्तो गर्मी छ कि पुरै पसिना पनि आइसकेका छन् र 12 बजेर 40 मिनट चाहिँ गइसकेको छ टाइम चाहिँ। खोला चाहिँ एकदमै धेरै टाढा छ, त्यही भएर चाहिँ अलि जानलाई चाहिँ अलि धेरै टाइम नै लाग्छ कि अलि भित्रै छ हाम्रो खोला चाहिँ, त्यही भएर। र एकदमै धेरै गर्मी भएको छ र कोही पनि छैनन्, म माथि एक्लै छु यो च्यालेन्जमा चाहिँ, त्यही भएर हल्का फुल्का डर पनि लागिरहेको छ। तर केही छैन, डरको आगे जिते भन्ने हामीले यो च्यालेन्जलाई चाहिँ सम्पन्न गर्नेछौँ। र गाइस, अझ चाहिँ मलाई राति चाहिँ एकदमै धेरै गाह्रो हुनेवाला छ, किनकि 24 घन्टा चाहिँ मैले एक्लै सर्भाइभ हान्ने छु, त्यही भएर। र गाइस, यता चाहिँ पुरा शीतल हावा लागिरहेको छ, देख्न सक्नुहुन्छ यो बुट्टाहरू यस्तो छ। र गाइस, मलाई चाहिँ नेचर चाहिँ एकदमै धेरै बवाल लाग्छ कि आफ्नो यस्तो ठाउँ चाहिँ होइन, खोला नालामा जाने ओर्ने गर्न चाहिँ मलाई एकदमै धेरै मजा आउँछ। जङ्गल चाहिँ पुरै डिप छ, जति भित्र गयो उति अँधारो अँधारो जस्तै आउँदै गइरहेको हुन्छ। खोला चाहिँ हाम्रो यहाँ मुनि रहेको छ, हो र यहाँ मुनि चाहिँ हाम्रो खोला रहेको छ। आज पनि सुनेको छ, सुन्न सक्नुहुन्छ। ती गाइस, त्यो चाहिँ हाम्रो खोलाको आवाज हो। ओके, त्यो चिच्याउने अनि चाहिँ गाइस डर भएको छ कि जङ्गलको भित्र आइसकेँ र म चाहिँ अब खोलाको पहाडमा अनि पुग्न लागिसकेँ। र गाइस, मलाई चाहिँ एकदमै धेरै गर्मी भएको छ, खोला गएर मुख धोएर आउँछु अनि पछि बल्ल पानी भर्नु होला। र गाइस, आज चाहिँ पानी पर्ला जस्तो पनि छ। च्यालेन्ज चाहिँ एकदमै धेरै डरलाग्दो हुँदैछ। म चाहिँ झोला त्यहीँ माथि राखेको छु। सुरुमा चाहिँ मैले मुख धुन्छु। र गाइस, अहिले चाहिँ गर्मीको मौसम छ, त्यही भएर खोलो पनि एकदमै सानो छ हाम्रो चाहिँ यहाँ, देख्न सक्नुहुन्छ है। गाइस, हाम्रो चाहिँ यो खोलामा चाहिँ माछा हुँदैन, नत्र भने चाहिँ मैले माछा मार्दै बस्थेँ। एकछिन टाइम पनि जान्थ्यो होइन, टाइम पनि जान्थ्यो, माछा मार्दै बस्थेँ। तर यो हाम्रो खोलामा चाहिँ माछा छैनन् कि यो सेती खोलो भन्ने होइन। एकदमै चिसो पानी छ कि पुरा, छुँदा नि मजा आउँछ यार। Let's go guys, अब चाहिँ जाऊँ। Let's go. बल्ल फ्रेस भइयो यार। मूलको पानी गाइस, कलिलो तामालाई सोधर आमालाई भने मजा आयो गाइस फेरि च्यालेन्जमा त अहिलेसम्म। बेलुका कस्तो हुने हो भन्ने कुरो। गाइस, मैले यति पानी लिएर जान्छु, मलाई चाहिँ हुन्छ पुग्छ, पुगेन भने चाहिँ म फेरि लिन आउँछु पानी खोलामा। Let's go. मेरो झोला चाहिँ यहाँ छ, अब चाहिँ म मेरो झोला बोकेर जान्छु माथितिर। एक ठाउँ चाहिँ मैले बवाल लोकेसन खोज्छु, अनि चाहिँ त्यहाँ चाहिँ मैले सर्भाइभ हान्ने छु आफ्नो 24 घन्टा। झोला चाहिँ मैले बोकिसकेँ, देख्न सक्नुहुन्छ। सो गाइस, मैले चाहिँ टाइमको ख्याल गरेको थिएन, अहिले चाहिँ 2 बजिसकेछ गाइस। मेरो 11 बजे एउटा च्यालेन्ज सुरु भएको, कति छिटो 2 बजेछ। एकछिन चाहिँ मैले खोलामा बिताएँ टाइम बसेर होइन, त्यही भएर नि होला सायद छिटो सिद्धेको टाइम। र मैले चाहिँ गाइज पुरै यो हिँडेको चाहिँ क्याप्चर गरेको छैन। म चाहिँ होइन एकदमै धेरै टाढाबाट आएको कि यता खोलातिर, त्यही भएर नि अलिकति टाइम गइसकेको छ, 2 बजिसकेछ। र गाइज यो जङ्गल चाहिँ एकदमै धेरै ठुलो रहेको छ र यहाँ चाहिँ बाघहरू पनि हिँड्ने गर्छन्, बाघ भालुको पनि डर छ, त्यही भएर म चाहिँ ख्याल गरेर बस्नुपर्ने हुन्छ। र यस्तो मिठो हावा लगाइरहेको छ कि कुरै छोडिदिनुहोस्, बवाल मजा आइरहेको छ च्यालेन्जमा अहिलेसम्म चाहिँ। र गाइज मैले चाहिँ एकछिन थकाइ मार्छु, बहुत गर्मी बढेको छ कि हिजो आज चाहिँ, त्यही भएर नि होला। र मलाई चाहिँ राति सुत्नेलाई जाडो हुन्छ कि भनेर मैले चाहिँ हुड पनि लगाइदिएर आएँ, तर अहिले चाहिँ गर्मी भएको छ। जङ्गल चाहिँ एकदमै धेरै डर लाग्दो छ। यसको नाम चाहिँ भालुपात जङ्गल हो होइन, र भालुपात जङ्गलमा चाहिँ बाघ भालु पनि आउन सक्छन्। र यता चाहिँ हामीले मार्न सक्यो भने वन कुखुरा पनि भेटाइन्छ होइन। गाई चाहिँ ओइसलु फल्ने सिजन चाहिँ होइन, त्यही पनि अझै चाहिँ काँचै छन् कि फल्न नफल्ने सिजन पाकेको छैन क्या अझै, ए काँचै छन् देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ काहीँ जङ्गलमा गएर आफूले नचिनेको फल चाहिँ नखानु होला है। यो चाहिँ ओइसलु हो, ओइसलु चाहिँ यस्तो हुन्छ तपाईँहरूलाई थाहा होला। हामी चाहिँ ओइसलु भन्छौँ यतातिर। म चाहिँ अहिले एकदम भित्र जङ्गलमा छु होइन, र यहाँ चाहिँ मिठो हावा लागिरहेको छ। अहिले चाहिँ म खोलाबाट टाढा आइसकेँ र यहाँ चाहिँ मिठो हावा लागिरहेको छ। देख्न सक्नुहुन्छ गाइस यो बुटो यस्तो हल्लेको बवालै हावा लागेको छ यार। यस्तै पाराले राति हावा लाग्यो भने चाहिँ गाइस म चाहिँ सर्भाइभ गर्न चाहिँ एकदमै धेरै गाह्रो हुन्छ यार। चाहिँ बिहान खानासाना खाएर च्यालेन्ज स्टार्ट गरेको, त्यही भएर चाहिँ मलाई भोक लागेको छैन अझै। चाहिँ गाइस मैले सिधै बेलुका खानेछु। म चाहिँ अहिले बुट्टामा चढिसकेको छु र बुट्टामा बस्छु एकछिन चाहिँ मजाले होइन, सिर्र हावा लागिरहेको छ त्यही भएर। यो चाहिँ ट्री हाउस बनाउने जस्तो बुटो रहेछ यार, यसो हेर्दाखेरि काब्रो। मजा आयो गाइस, यस्तो शीतल हावा लागिरहेको छ नि। मलाई चाहिँ अहिलेसम्म चाहिँ च्यालेन्जमा चाहिँ त्यस्तो बोरिङ चाहिँ लागेको छैन। र मलाई चाहिँ मेन गाह्रो भनेको चाहिँ बेलुकी सुत्ने बेलामा हो, किनकि यस्तो जङ्गलमा एक्लै सुत्दाखेरि अलिक भेज आउन सक्छ, त्यही भएर चाहिँ मलाई मेन गाह्रो हुने भनेको चाहिँ बेलुका हो। सो गाइस मैले चाहिँ एकछिन इन्जोय हाने, डान्स सान्स हाने, एकछिन बसेर गेम सेम खेलेँ होइन, मोबाइल सोबाइल हेरेँ। र अहिले चाहिँ टाइम पनि कति भएको छ भने तपाईँहरूलाई टाइम देखाउँछु मैले। अहिले चाहिँ 3:49 गइसकेको छ। र गाइस अब चाहिँ मैले 4 बजेबाट चाहिँ एक्सर्साइज गर्छु। अब म चाहिँ गाइस यो लोकेसनमा बस्दा बस्दा चाहिँ बोर भएँ। अब चाहिँ म फेरि अर्को लोकेसनमा जान्छु। लोकेसन चाहिँ जङ्गलमा आएपछि चेन्ज गरिराख्नुपर्छ। जसको अहिले चाहिँ मलाई तिर्खा लागेको छैन, किनकि मैले चाहिँ खोलामा नि पानी खाएर आएको। एउटा बेस्ट लोकेसन भेटाइसकेको छु मैले राति सर्भाइभ गर्नको लागि। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले हल्का फुल्का बनाएँ भने चाहिँ मलाई चाहिँ यहाँ बस्नको लागि चाहिँ हुन्छ। एउटा टेन्ट जस्तो बनाउँछु यहाँ बस्नको लागि। सुरुमा चाहिँ यतिलाई सरसफाइ गर्छु, अनि पछि यहाँ चाहिँ एक दुईवटा बाँसका घारासारा हालिदिएर चाहिँ मैले यहाँ चाहिँ बस्ने जस्तो गराउँछु, राति चिसो नआउने जस्तो गराएर गराउँछु टक्क पारेर। अब यहाँ चाहिँ यस्ता बुट्टा पनि छन्, राति पानी सानी पऱ्यो भने नि अलिकति छेक्छ। चाहिँ यहाँ टेन्ट जस्तो बनाउँछु भनेको होइन। र मैले चाहिँ रसी ससी प्लास्टिकहरू केही पनि ल्याएन र मलाई चाहिँ बनाउन चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ। कस्तो बनाउनु आइडिया पनि आएको छैन। सुरुमा चाहिँ मैले यहाँ बाँसमा यस्तो राखिदिएको छु, अब चाहिँ एउटा यता राख्छु अनि हल्का फुल्का बनाउँछु। यो बाँसलाई चाहिँ यस्तो राखेर हल्का फुल्का बनाउँछु। फ्रेम चाहिँ यस्तो बनाएको छु, यो देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले टक्क अहिले साँझखेर सुत्नेभन्दा अगाडि चाहिँ पहिला चाहिँ मैले यिनी खसमेराहरू जम्मा गरेर राख्छु, अनि सुत्नेभन्दा अगाडि चाहिँ टक्क यसमाथि राखेर बल्ल सुत्छु। अहिले राखिदिने अनि चाहिँ यस्तो हावा लागेको छ, हावाले फाल्न सक्छ, त्यही भएर मैले चाहिँ यसलाई सुत्ने बेला राख्छु। र सुत्ने चाहिँ मैले काहीँ यहाँ बनाएको छु, यहाँभित्रै यहाँ ठाउँ चाहिँ इनफ बनाएको छु, देख्न सक्नुहुन्छ। यहाँ माथि चाहिँ मैले अहिले बेलुकीखेर चाहिँ टक्क घाँस सास पात सात राखिदिन्छु। अहिले चाहिँ मैले टेन्ट सेन्ट बनाउँदा उठ्दा चाहिँ टाइम चाहिँ 4 बजेर 26 मिनट गइसकेको छ। र अब चाहिँ गाइज मैले एकछिन आराम गर्नेछु, अनि 5 बजेबाट चाहिँ आफ्नो एक्सर्साइज गर्नेछु। र गाइज मलाई चाहिँ भोक चाहिँ लागेको छैन, तिर्खा चाहिँ लागेको छ। अब चाहिँ मैले पानी खान्छु। मसँग चाहिँ पानी यति छ। अब मैले चाहिँ यो पानी चाहिँ पुरै पुरै खानुपर्ने हुन्छ, किनकि अब भोलि चाहिँ म खोलामा जान्छु। अब रात परेपछि जान सकिन्न, आज रातभरिलाई चाहिँ मैले यसले पुऱ्याउनु पर्ने हुन्छ।
अहिले चाहिँ गाइज मैले टेन्ट सेन्ट बनाएँ उरे। अहिले चाहिँ टाइम कति भएको छ भने ट्याक्कै 4:30 भइसकेको छ। र गाइज अब चाहिँ मैले एक्सर्साइज गर्छु। एक्सर्साइज गर्दा चाहिँ अलिकति टाइम पनि जान्छ, त्यही भएर चाहिँ गाइज अब मैले एक्सर्साइज गर्छु। चाहिँ पुला भन्नलाई ऊ त्यहाँ यो बुटोमा गएको थिएँ, पुरा यस्तै काँडाले घोचेर पुरा भेजा गरिदियो। ख्याल चाहिँ गरेको थिएन। यहाँ चाहिँ पुरा क्याक्टस पनि फलेको रहेछन्। यिनी के कटस भन्छौँ कर हामीले, यिनी खाने कटस हुन् के, यिनी कटस पनि फलेको रहेछन्। मैले चाहिँ ख्यालै गरेको थिएन। यहाँ एक्सर्साइज गर्दाखेरि पुसा भन्दा चाहिँ काँडाले घोच्यो, अनि पछि हेर्छु भन्दा त यसो क्याटको यो कटस पनि फल्दो रहेछ यो काँडाको बिचमा। तर यसमा चाहिँ खास चाहिँ गुदी होइन, त्यही भएर मिठो छैन। यसको सिजन चाहिँ सिद्धिसक्यो र यसको बुटो चाहिँ गाइज यही हो। मैले चाहिँ एकछिन एक्सर्साइज गरेँ, पुसअप पुलअप स्क्वाटहरू गरेँ होइन। अहिले चाहिँ टाइम 5 बजेर 9 मिनट गएछ। लगभग आधी घन्टा जस्तो चाहिँ मैले एक्सर्साइज गरेको छु। र यहाँ चाहिँ जति सामानहरू थिए अब बुटाउँदै झुन्डेर पुला सुला भाने। सुरुमा चाहिँ गाइज मैले दाउरा खोज्छु, अनि दाउरा खोजिसकेपछि चाहिँ यो मेरो टेन्टलाई चाहिँ मैले बनाउँछु। जङ्गलमा आएपछि चाहिँ गाइज दाउराको दुःखै गर्न पर्दैन। यता दाउराहरू चाहिँ यत्नै उठिछन्, फालेका चाहिँ भेटिन्छन्। यहाँ चाहिँ मैले अलिकति दाउरा खोजिसकेँ, देख्न सक्नुहुन्छ। यतिले चाहिँ मलाई चाउचाउ र चिया पकाउनको लागि चाहिँ पुग्छ। चाहिँ पानी चाहिँ जम्मा यति मात्रै रहेको छ। यति पानीले चाहिँ मैले भोलिसम्म पुऱ्याउनु पर्ने हुन्छ। भोलि बिहान चाहिँ म खोलामा जान्छु र अब रात पर्न होला, रात परेपछि खोलामा गइन्न होला। र मैले भोलिसम्म चाहिँ यति पानी पुऱ्याउनु पर्ने हुन्छ। अब चाहिँ साँझ पर्दै पर्दै गएको छ, त्यही भएर चाहिँ चिसो पनि बढ्दै बढ्दै गएको छ। र गाइज अब चाहिँ मैले मेरो टेन्टलाई चाहिँ यसरी पातले पुरै बिछ्याइदिन्छु। फाइनली मैले चाहिँ मेरो क्याम्प पनि बनाइसकेँ, देख्न सक्नुहुन्छ है। मैले चाहिँ टक्कै घाँस सास राखेर उ गरेर चाहिँ मेरो क्याम्प चाहिँ बनाइसकेँ। अब चाहिँ मैले यसका भित्र पनि पात सात राखिदिन्छु र यो चाहिँ अलि तातो हुन्छ। सो गाइज म चाहिँ यहाँ तल सुत्न चाहिँ जति पनि हुन्छ देख्न सक्नुहुन्छ है। यता चाहिँ मैले अलिअलि दाउरा हालिदिएको छु। यो चाहिँ गाइज घाम पनि गइसक्यो र अँध्यारो पनि हुन लागिसकेको छ। टाइम 5 बजेर 51 मिनट गइसकेको छ। यो जङ्गल भनेको चाहिँ जङ्गलै हो। अब जङ्गलमा चाहिँ अब जसरी सुते नि रिस्क चाहिँ रिस्क नै हुन्छ। त्यही भएर चाहिँ मैले ठिक्कको क्याम्प बनाएको छु, त्यस्तो ऊ पनि बनाएको छैन। मैले चाहिँ कस्तो मिस्टेक भएछ कि सुरुमै प्लास्टिक लिएर आउनु पर्ने रहेछ घरबाट, तर बिर्सेछु। मैले चाहिँ एउटा ब्ल्याङ्केट माथि लिएर आएको छु। मैले चाहिँ एउटा चुलो पनि बनाइसकेँ, देख्न सक्नुहुन्छ। यतना चाहिँ दुइटा ढुङ्गा राखेर चुलो बनाइदिएँ हल्का खनेर। र गाइज यता चाहिँ मैले हल्का सोत्तर पनि राखिदिएँ र मेरो घर चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ। घर के नि क्याम्प आजको लागि। Let's go guys. अब चाहिँ रात पनि पर्न लागिसक्यो। अब चाहिँ म एकछिन बस्छु, अनि पछि चाहिँ बल्ल आगो सागो बाल्ने उठ्ने गरौँ न गाइज। र गाइज यहाँ चाहिँ धेरै पिउसा रहेछन्, मच्छर जस्ता हुन्छन् त्यतिखेर चाहिँ रगतै निकाल्ने गरेर टोक्छन्। यहाँ खुट्टाउँदै देख्न सक्नुहुन्छ यस्तो पारेका छन्। जुत्ता मजा लाएर यो च्यालेन्ज आउनु पर्ने रहेछ, तर मैले चाहिँ चप्पल लाएर आएँ। चप्पल लगाएको चाहिँ यही भयो घाटा गाइज। अब चाहिँ एकछिन मैले आगो बाल्छु, अलि रात पर्छ र दाउरा साउरा चाहिँ मैले सबै रेडी पारिसकेको छु। बास अब हल्का रात पऱ्यो भने चाहिँ मैले चाहिँ आगो बालिदिन्छु। चाहिँ टाइम पनि 6 बजेर 3 मिनट गइसकेको छ। यसो उसो गर्दाखेरि चाहिँ एकछिन मोबाइल हेर्छु, गेम सेम खेल्छु। अलि रात परिसकेपछि चाहिँ मैले आगो सागो बाल्ने उठ्ने गर्छु बल्ल। गाइज अहिले चाहिँ टाइम ट्याक्कै कति भएको छ भने 7 बजेर 44 मिनट गइसकेको छ र यतातिर चाहिँ पुरै पुरै अँध्यारो भइसकेको छ। र यहाँ चाहिँ मैले एउटा लाइट माथि राखेको छु। र गाइज अब चाहिँ मैले बालेर चिया र चाउचाउ पकाउनु पर्ने हुन्छ र मैले चाहिँ दाउरा दिउँसै सँगालेर राखिसकेको छु। सुरुमा चाहिँ मैले आगो बाल्छु, अनि पछि बल्ल चाउचाउ पकाएर चाउचाउ खान्छु। देख्न सक्नुहुन्छ यतातिर चाहिँ पुरै अन्धकार माथि रहेको छ। म र एउटा यो ठुलो लाइट लिएर आएको थिएँ मैले चाहिँ, देख्न सक्नुहुन्छ यो पुरै अन्धकार छ र यतातिर चाहिँ मेरो क्याम्प रहेको छ। सो गाइज अब चाहिँ मैले आगो बाल्छु। आगो बाल्नको लागि चाहिँ मैले दिउँसै दाउरा ल्याएर राखिसकेको छु। त्यही दाउराहरूले चाहिँ मैले अब आगो बाल्छु। मैले चाहिँ फाइनली यहाँ आगो बालिसकेको छु। आगो चाहिँ एकदमै धेरै दुन्किरहेको छ र अहिले चाहिँ अलिअलि पिउसाहरू पनि उडिरहेको थिए, तिनी पनि भाग्यो आगोका उसले गर्दाखेरि चाहिँ। र गाइज अब चाहिँ यसमा मैले यो कराई लिएर आएको छु। यसमा कराईमा चाहिँ हल्का खरानी लाएर, ए सरी खरानी भन्नु आएछ, माटो लाएर बसाल्छु। अनि यसमा चाहिँ सुरुमा मैले चिया पकाउँछु, अनि पछि बल्ल चाउचाउ पकाउँछु। किनकि मैले चाहिँ अब चाउचाउ चाहिँ अरू भाँडामा राखेर खानको लागि चाहिँ अरू थालहरू चाहिँ ल्याएको छैन, त्यही भएर चाहिँ मैले यसैमा राखेर खानेछु। यति पानीमा चाहिँ गाइज मैले चिया पकाएर खानेछु। यो चाहिँ चिन रहेको छ र यता चाहिँ पानी पनि उम्लिसक्यो।
चाहिँ चियापत्ती छ। कालो चियामा चाहिँ धेरै चियापत्ती हाल्नु पर्दैन, त्यही भएर मैले चाहिँ थोरै हालिदिन्छु। सो गाइस, मैले चाहिँ तपाईँहरूलाई दिउँसो भनेको थिएँ नि यहाँ अलिकति सुनकौली छन् भनेर। अब चाहिँ मैले यहाँ सुनकौलीका यहाँ सुनकौली छन्, यो सुनकौलीका पात पनि टिप्छु। सो गाइस, अब चाहिँ मैले सुनकौलीका पात हालिदिन्छु यो कालो चियामा। दुईवटा लाइट बालेको छु, एउटा मोबाइलको लाइट र एउटा चाहिँ यो स्ट्यान्डवाला लाइट बालिदिएको छु। र यहाँ चाहिँ राम्ररी आगै बलेको छैन। सो गाइस, फाइनल्ली हाम्रो चिया चाहिँ कालो चिया चाहिँ पाकिसकेको छ। गाइस, अब चाहिँ मैले यही आगोमा चाहिँ चाउचाउ पनि पकाउने छु र खान्छु मैले चाहिँ झ्यापझुप होइन। चिया चेक गर्छु, बवाल भएर रहेछ गाइस, जे भयो नि यस्तो जङ्गलमा सुनकौलीको स्वाद पनि आइरहेको छ। अब चाहिँ गाइस मैले चाउचाउ पकाउँछु र चाउचाउ पकाउनको लागि चाहिँ सुरुमा मैले पानी हालिदिन्छु यो कराईमा। र गाइस मैले चाहिँ तेल सेल केही पनि ल्याएको थिएन, त्यही भएर चाहिँ मैले डाइरेक्ट यसै यहाँ बोइल गरिदिन्छु। सुरुमा चाहिँ मैले यसमा नुन हालिदिन्छु, मैले बेसार हालिदिन्छु। ओके, यसमा राखिदिउँ भयो चाउचाउ। र यसलाई चाहिँ मैले यसैभित्र चाहिँ राखिदिन्छु। मैले चाहिँ चम्चा सम्चा चाहिँ केही पनि ल्याएको हुन्छु, त्यही भएर चाहिँ मैले एउटा दबराले चाहिँ यसलाई चलाउँछु। र गाइस अब चाहिँ हाम्रो चाउचाउ पनि पाकिसक्न लागेको छ, देख्न सक्नुहुन्छ है। गाइस मलाई चाहिँ अलिअलि डर पनि लागिरहेको छ, किनभने चाहिँ यत्रो यो जङ्गल पुरै अँधेरो छ। यो जङ्गलमा चाहिँ म माथि एक्लै छु, अलिअलि डर पनि लागिरहेको छ। घर पनि अलिक टाढा छन् कि यहाँदेखि एउटा। र मैले चाहिँ अहिले आगो बालिरहेको छु। र गाइस फाइनल्ली हाम्रो चाउचाउ पनि पाकिसकेको छ। अब चाहिँ मैले यसलाई खानेछु। सो गाइस हाम्रो चाहिँ यहाँ यति सामान चाहिँ रहेको छ, नुन, चिनी, यो चियापत्ती यति चाहिँ रहेको छ। अब चिनी र चियापत्ती चाहिँ मलाई भोलिलाई काम लाग्छ। अब अरू चाहिँ मैले चाउचाउ चाहिँ यति ल्याएको छु। अब यतिले चाहिँ मैले आज रातभरि कटाउने छु। र गाइस मसँग चाहिँ पानी चाहिँ अब जम्मा यति माथि बचेको छ। हाम्रो फाइनली चाउचाउ चाहिँ रेडी भइसक्यो, यो देख्न सक्नुहुन्छ यस्तो बल भएको छ। र यता चाहिँ चिया चाहिँ मैले आधी पारिसकेँ र यता चाहिँ आगो पनि बलिरहेको छ। र चाउचाउ चाहिँ गाइस अलिकति चमक्क भएछ। र मैले चाहिँ खानको लागि चम्चा चाहिँ ल्याउन बिर्सेछु कि, एउटा थाल पनि ल्याउन पर्ने रहेछ, तर थालको लागि चाहिँ केही पर्दैन। यही चाहिँ यसलाई मैले भोलि पखाल्छु खोलामा लगेर। मैले चाउचाउ खाएर भएँ, चाउचाउ पनि खाएर भएँ र चिया पनि खाएर भएँ। र गाइस अब चाहिँ म चाहिँ सुत्न पर्ने हुन्छ। र म चाहिँ क्यारी सुतौँ भन्ने भएको छ यस्तोमा होइन। र सुरुमा चाहिँ मैले यता आगो बालिदिन्छु। आगो बालेपछि चाहिँ अलि हुन्छ किराकिरी नि आउनन्, त्यही भएर सुरुमा मैले अलिकति आगो बालिदिन्छु अनि सुत्छु गाइस। सुत्नको लागि चाहिँ मैले एउटा ब्ल्याङ्केट लिएर आएको छु। सुरुमा चाहिँ अब यो ओढेर सुतौँ गाइस। सो गाइस अहिले चाहिँ यसो यसो गर्दा चाहिँ 9 बजेर 55 मिनट चाहिँ गइसकेको छ। र गाइस अब चाहिँ म सुत्छु। सो गाइस मलाई चाहिँ अहिले राम्ररी निन्द्रै लागेको छैन। अहिले चाहिँ कति बज्यो भन्ने 11 बजेर 52 मिनट गइसकेको छ। मलाई चाहिँ सुत्ने, झपक्क सुत्ने अनि पछि निन्द्रा खुलिहाल्ने त्यस्तो भएको छ होइन। जाडो चाहिँ त्यस्तो भएको छैन। मैले चाहिँ हुडसुट ब्ल्याङ्केट स्ल्याङ्केट लिएर आएको थिएँ, यसलाई चाहिँ म तल डोसाइदिएछु, माथिबाट ओढेछु। र बाहिर चाहिँ पुरै अँधेरो छ, देख्न सक्नुहुन्छ है। र गाइस मैले चाहिँ सुत्ने ट्राई गरिरहेको छु, तर मलाई चाहिँ निन्द्रै लागेको छैन होइन। सो गाइस अहिले चाहिँ रातिको 2 बजेर 3 मिनट गइसकेको छ र मेरो चाहिँ एक्कासी आँखा खुल्यो र बाहिरतिर चाहिँ पुरै अँधेरो छ। र यसो मैले चाहिँ यतातिर ख्याल गरेको थिएँ र यहाँ चाहिँ आगो पनि निभिसकेको छ, देख्न सक्नुहुन्छ चाहिँ। र मेरो चाहिँ सामानहरू चाहिँ यति नै छन्। यो लाइट चाहिँ बोली कि बोली छ र सामानहरू चाहिँ यति नै छन् सबै। र आगो पनि निभिसकेको छ गाइस। र मलाई चाहिँ निन्द्रै लागेको छैन कुनै किन, झपक्क सुत्ने अनि पछि आँखा खुलिहाल्ने यस्तो भएको छ। बाहिरतिर देखाउँछु गाइस तपाईँहरूलाई। र बाहिरतिर चाहिँ यस्तो छ। धन्न गाइस आज चाहिँ हावाहुरी लागेको छैन, नत्र चाहिँ हावाहुरी लाग्यो भने यो मेरो टेन्सन चाहिँ सबै जान्छ। र गाइस मैले चाहिँ गोजामा सलाई पनि राखेर सुतेको थिएँ, यसले चाहिँ भूतहरू भाग्छ भन्ने छ। पुरा यस्तो जङ्गलै जङ्गल छ। र मलाई चाहिँ राम्ररी निन्द्रै लागेको छैन कि, घरि गीत बजाउँदै उठ्दै नि यस्तै गरेर निदाइरहेको छु म। र खोलाको माथि आवाज सुन्नेको छ, अरू चाहिँ केही पनि सुन्नेको छैन यहाँ चाहिँ। र गाइस मैले चाहिँ यहाँ तिनवटा लाइट बालिदिएको छु, एउटा यसको लाइट बालिरहेको छु, यसको एउटा मोबाइलको लाइट बालिदिइरहेको छु र एउटा चाहिँ यो क्यामेराको लाइट बालिरहेको छु। तिनवटाको लाइट बालेर बसिरहेको छु। चाहिँ म एकछिन सुत्ने ट्राई गर्छु, अब सिधै भोलि बिहान भेटौँला। हे गाइस गुड मर्निङ। म चाहिँ भर्खरै उठेँ र मलाई चाहिँ राति निन्द्रा चाहिँ लागेको थिएन। र अहिले चाहिँ टाइम पनि कति भएछ भने 8 बजेर 3 मिनट गएछ। र म चाहिँ बिहान पख चाहिँ बल्ल निदाएँ, 4 बजीसम्म चाहिँ म राम्ररी सुत्न पाएको थिइनँ। अनि पछि राति अनि पछि 6 बजीतिर चाहिँ एकखेर पिसाब फेर्न उठेको थिएँ। त्यसपछि चाहिँ म बल्ल राम्ररी निदाएको थिएँ र अहिले चाहिँ 8 बजिसकेछ। र गाइस मेरो टेन्टको हालत चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। ब्ल्याङ्केट स्ट्यान्डहरू चाहिँ सबै यहीँ छन्, चुला सुला ब्याग स्याग चाहिँ यहाँ बल्ल बल्ल बिताएँ रातभरि चाहिँ। र मेरो चाहिँ ढाडहरू पनि दुखिरहेको छ, किनभने जमिन चाहिँ पुरा यस्तो थियो र म चाहिँ बल्ल बल्ल सुतेँ राति, त्यही भएर। र अहिले चाहिँ गाइस 8 बजेर 4 मिनट गएछ र आकाशमा मौसम चाहिँ यस्तो रहेको छ। आज चाहिँ पुरै पानी पर्छ जस्तो रहेको छ। धन्न गाइस राति चाहिँ बेसकनी ठुलो हावाहुरी लागेन, नत्र भने यो मेरो टेन्ट चाहिँ सबै भत्किन्थ्यो। मैले चाहिँ पानी राति यतिकन खाएको थिएँ र यति बजेको छ। च्यालेन्ज चाहिँ 11 बजेर 20 मिनट जाँदा सिद्धिन्छ र अहिले चाहिँ 8 बजेर 6 मिनट गएको छ। यहाँ चाहिँ अलिकति दाउरा पनि रहेका छन्, यिनी दाउराले चाहिँ मैले आगो बाल्छु अनि आगो बालेर चिया बनाउँछु, चिया र बिस्कुट खान्छु। अनि पछि च्यालेन्ज सिद्धिनुसम्मलाई चाहिँ अलिकति भोक पनि मेटिन्छ। मैले हाम्रो चुलो चाहिँ सारेको छु। हिजो चाहिँ मैले चुलो यहाँ बनाएको थिएँ र आज चाहिँ मैले यत्रो बनाएको छु। त्यो चिसो छ, चिसोमा चाहिँ अलिकति तातो पनि हुन्छ आगो बालिसकेपछि। म चाहिँ हिजो चाहिँ खोलामा जान्छु भनेको थिएँ, तर आज चाहिँ म खोलामा जान्न होला, किनभने यस्तो चिसो छ, झनै चिसो लाग्छ खोलामा गइयो भने। त्यही भएर म खोलामा जान्न होला। र यति पानीले चाहिँ मलाई चिया पकाउन पुग्छ र यसले चाहिँ मैले चिया पकाउँछु। पानी चाहिँ यति यति जति थियो, अलिकति चाहिँ मैले बिहान उठेको बेलामा खाएको थिएँ। मैले आगो बाल्छु भनेर लागेको थिएँ, तर यहाँ चाहिँ पानीका छिटा परिरहेका छन् यार। यहाँ आगो बाल्नको लागि सबै दाउरा साउरा जोडेर ठिक्क पार्न लागेको थिएँ, तर एक्कासी पानी पर्दियो यार। ठिकै छ, म चाहिँ अहिले बुट्टामुनि छु, त्यही भएर खासै छोपेको छैन, तर यता बाहिर पुरै पानी पऱ्यो यार। चाहिँ मैले चाहिँ कराईलाई चाहिँ हल्का फुल्का पानीले चाहिँ पखालिदिएको छु। यसमा चाहिँ मैले हिजो चाउचाउ बनाएको थिएँ, बोलिसकेको छ। र यसलाई चाहिँ मैले पखालेर कराईलाई अनि बसालिदिएको छु, फेरि खरानी अलिअलि लगाइदिएर। र यसमा चाहिँ पानी हाल्छु मैले, सबै पानी हाल्ने यसमा चाहिँ। अब चाहिँ पुरै पानी सिद्धिएको छ। मसम्म चाहिँ पुरा पानी परिरहेको थियो र फेरि भर्खरै बिदो भयो, देख्न सक्नुहुन्छ है। गाइस यत्नै चाहिँ सुनकोलीका पात पनि रहेका छन्, देख्न सक्नुहुन्छ। अहिले चाहिँ अलिअलि पानीले चाहिँ दाउरा भिजेर आगै बोल्न गाह्रो भइरहेको छ, देख्न सक्नुहुन्छ है। मैले चाहिँ धन्य एक दुईवटा सुपला रहेछन् र यसले बालिदिएको छु। फाइनली हाम्रो यता चाहिँ चिया पनि भल्किसकेको छ र अहिले चाहिँ टाइम पनि कति भएको छ भने ट्याक्कै 9 बजेर 42 मिनट गइसकेको छ यसो उसो गर्दाखेरि चाहिँ। र हाम्रो चाहिँ फाइनली चिया पनि पाकिसकेको छ, देख्न सक्नुहुन्छ। राति गिलास कहाँ फालेछु फालेछु यार, यस्तै झोलामा राखेँ चाहिँ मान्छे, तर झोलामा चाहिँ मैले पुरै खोजिसकेँ, गिलासै भेटाएन यार। कस्तो भेजा भयो यार। मैले थाल चाहिँ ल्याएको थिइनँ, गिलास चाहिँ लिएर आएको थिएँ, तर कहाँ गएछ गएछ यार, छँदै छैन। यहाँदेखि मैले पुरै छानबिन गरेर हेरिसकेँ, तर छँदै छैन यहाँदेखि यार, कहाँ खसेछ खसेछ यार। यता गिलास खोज्दै थिएँ र यता चाहिँ हाम्रो चिया पनि सेलाइसकेछ, देख्न सक्नुहुन्छ। ऊ चाहिँ फेरि यसलाई तताम, केही त यति चिया छ। अब चाहिँ गाइस यसैमा खानुपर्ने हुन्छ। मैले चाहिँ चिया बाहिर चाहिँ पानी परिरहेको छ, यो देख्न सक्नुहुन्छ। र मैले चाहिँ यति राखेर खाँदैछु र त्यहाँ चाहिँ आगो बलेको छ। जे भने गाइस यस्तो जङ्गलमा पकाएर खाएको चाहिँ मिठो हुन्छ क्या, आफैले बनाएर खाएको जङ्गलमा दामी हुन्छ। अनि गाइस मैले चिया चाहिँ यसैसित पिउन पर्ने हुन्छ। ओहो तातो रहेछ यार। गाइस मैले चाहिँ चिया खाएर भइसकेँ र बिस्कुट चाहिँ अझै खाँदैछु गोजामा राखेर। अब सबै सामानहरू चाहिँ झोलाभित्र राख्छु। अब चाहिँ टाइम सिद्धिन पनि धेरै छैन र एकछिनमा चाहिँ म अझै यसैमा बस्छु पानी पर्नुसम्म। चाहिँ बाहिरतिर चाहिँ पुरै झरेलो परेको छ र मलाई चाहिँ कतिखेर टाइम भइहालेर म यहाँबाट जाम्ला भन्ने भएको छ। मैले चाहिँ 10 बजेर 11 मिनट गइसकेको छ। अब चाहिँ गाइस म यताउति जान्छु जङ्गलतिर। त्यो लोकेसनबाट चाहिँ मेरो सामान सबै प्याक गरेर अब चाहिँ घरतिरको अलि नजिक नजिक जङ्गलतिर जान्छु र टाइम हेर्दा बित्तिकै चाहिँ म उतिबाट जान्छु घरतिर। टाइम सिद्धिन लागिसकेको छ, 10 बजेर 53 मिनट गएको छ। अब चाहिँ गाइस मैले एकछिन हान्नेवाला छु dance, let's go. So guys मैले चाहिँ एकछिन डान्स सान्स हाने। अहिले चाहिँ म बुट्टामा छु, हालचाल देख्न सक्नुहुन्छ। र गाइज म चाहिँ भर्खर यतातिर आएँ नयाँ लोकेसनतिर। र गाइज मैले चाहिँ बिस्कुट पनि खाएर सिधैसकेँ, यो चाहिँ फालिदिउँ। र अहिले चाहिँ टाइम कति भएको छ भने अब चाहिँ हाम्रो गाइज टाइम सिद्धिन लागिसकेको छ, 11 बजेर 12 मिनट गएको छ। अब चाहिँ बास 8 मिनट, 8 मिनट चाहिँ गाइज यत्तिकै चुट्कीमा जान्छ। र अहिले चाहिँ म बुट्टामा छु, देख्न सक्नुहुन्छ यत्रो बुट्टो रहेको छ यो चाहिँ। र त्यही नै हो गाइज, अब चाहिँ 8 मिनट, अब चाहिँ म बुट्टाबाट झर्छु उठ्छु। र गाइज मलाई चाहिँ राति चाहिँ च्यालेन्जमा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो र बल्ल बल्ल बिताएँ। र खुट्टामुनि पनि यस्तो यो पिसाबहरूले टोकेर यस्तो चिलाइरहेको छ नि, पुरै छोडिदिनुहोस् र त्यही नै हो। अहिले चाहिँ म बुट्टाबाट पनि झरिसकेँ र अब चाहिँ हाम्रो बास 18 मिनट गइसकेको छ, अब 2 मिनट। यो च्यालेन्ज चाहिँ रमाइलो नि भयो, बोरिङ पनि भयो, के भयो भयो। र आज चाहिँ पानी पर्छ जस्तो छ, पुरै मौसम देख्न सक्नुहुन्छ है, यस्तो छ मौसम चाहिँ। र आज चाहिँ पानी पर्न पनि सक्छ। र गाइज हाम्रो चाहिँ फाइनल्ली च्यालेन्ज चाहिँ सिद्धिसकेको छ, 11 बजेर 20 मिनट गइसकेको छ, देख्न सक्नुहुन्छ। र हिजो चाहिँ मैले यत्तिकै 11:20बाट चाहिँ आफ्नो च्यालेन्ज सुरु गरेको थिएँ र फाइनल्ली हाम्रो च्यालेन्ज चाहिँ सिद्धिसकेको छ गाइज। चाहिँ हिजो 11:20मा चाहिँ म जङ्गलबाट भिडियो बनाउन सुरु गरेको थिएँ र आज चाहिँ 11:20मा चाहिँ आफ्नो च्यालेन्ज चाहिँ ट्याक्कै सिधाइसकेको छु। र त्यही नै हो, नेक्स्ट भिडियो चाहिँ केमा लिएर आऊँ कमेन्ट गर्न नबिर्सिनु होला, कमेन्टमा भन्नु होला, मैले चाहिँ त्यसैमा लिएर आउँछु। र यति गाइज यो भिडियोमा चाहिँ 200 लाइक कट्यो भने मैले चाहिँ ट्री हाउसमा घर बनाएर 24 घन्टा बिताइदिनेछु। तपाईँहरूले पास 200 लाइक कटाउनु पऱ्यो। र त्यही नै हो, thank for watching this video भन्दै बाई गाइज।